जवाफदेहिता, पारदर्शिता, दायित्व र जिम्मेवारी वहन, सामाजिक न्याय, एकता, समावेशिता र सत्य सूचना, कमिसन तन्त्र, व्यथिति र अराजकता विरुद्धको अभियान। समूल नष्ट गरौँ भ्रष्टाचार अनि स्थापित गरौँ सुशासनको सिंहदरबार। चिता चिन्ता समाख्यातम बिन्दु मात्र विशेषकम, सजीव दहते चिन्ता निर्जीव दहते चिता। अर्थात् चिता र चिन्ता एउटै हुन्, मात्र एउटा बिन्दुको फरक छ। सजीव मानिसलाई चिन्ताले घाटसम्म पुर्याउँछ भने निर्जीव चाहिँ मरे पछाडि मात्र घाटमा पुग्छ। त्यही भएर भनिन्छ सजीवलाई चितामा पुर्याउनको लागि चिन्ता नै पहिलो बिख हो भनिन्छ। नमस्कार, म राजानन्द माण्डव्य यति बेला सुशासनको सिंहदरबार लिएर यहाँहरू सामु अर्को एउटा श्रृङ्खलामा उपस्थित भएको छु। नेपालको राजनीतिक अवस्था, नेपालको समसामयिक अवस्था, नेपालको अझ भनौँ सिंहदरबार, जुन हामीले हाम्रो सबैभन्दा शक्तिशाली शक्ति केन्द्रको रूपमा लिएका छौँ, सिंहदरबारभित्र सुशासन आयो कि आएन, अथवा सिंहदरबारभित्र के छ अवस्था, सिंहदरबारले आम नागरिकको दैनिकीमा अथवा उसको जीवनस्तरमा कस्ता कस्ता खालका प्रभाव पारिरहेको छ, यसै विषयमा हामीले हरेक हप्ता छलफल गर्ने गरेका छौँ। अघिल्ला केही हप्ताहरू हामीले अन्तर्वार्ताको रूपमा पनि तपाईँहरू सामु परिष्कृत गऱ्यौँ। तर यति बेला नेपालको राजनीतिक अवस्था, नेपालको भौगोलिक अवस्था, भू राजनीति, यी सबै चिजहरूलाई नजिकबाट निहाल्दै गर्दा यति बेला तपाईँहरूसँग हामी दुई चारवटा विषयगत कुरामा आज बहस गर्नेछौँ। आज सबैभन्दा पहिले आज हाम्रो टपिक रहेको छ सुन पुराण। गएका केही वर्षमा नेपालमा हवाई यात्रा गर्दै धेरै पटक यहाँ किलोका किलो, क्विन्टलका क्विन्टल सुन नेपालमा भित्रिएका छन्। त्यति मात्र नभएर त्यो सुन तस्करीमा नेपालमा माथिल्लो निकायमा भएका, उपल्लो दर्जामा रहेका, राजनीतिक रूपमा पनि शक्ति केन्द्रमा रहेका राजनीतिज्ञहरू, नेताहरू, नेताका आसेपासेहरू, छोराछोरीहरू नै अथवा उनका आफन्तहरू नै नेपालमा सुन तस्कर गर्नेको प्रमुख नायिकाका रूपमा रहिरहेको हामीले विभिन्न सञ्चार माध्यममा हेर्ने, पढ्ने, देख्ने गरेका छौँ। गएको केही समय अगाडि 138 किलो सुनमा परेका एकजना गुरुङ तपाईँलाई थाहा नै छ, एकजना घले तपाईँहरूलाई थाहा नै छ। उनीहरूको कनेक्सन कहाँ गएर जोडिन्छ, कसरी तपाईँको चाहिँ नेपालका माथिल्लो निकायका प्रमुखहरू, कार्यकारी प्रमुखहरू, मन्त्रीहरू, सांसदहरू अझ जोडिँदै जाँदाखेरि त हामीले लालछनै लाउन नमिल्ने उपराष्ट्रपतिको कार्यालय सम्बन्ध गएर सुन पुराण गएर जोडिन्छ। चाइनादेखि, सिङ्गापुरदेखि, दुबईदेखि नेपालमा सुन भित्रिन्छन्, जसमा सबैभन्दा बढी सुन चाइनाबाट भित्रिएको देखिन्छ, दुबईबाट भित्रिएको देखिन्छ। एकातिर हामी सुशासनका कुरा गरिरहेका छौँ, एकातिर यो देशमा सुशासन लिएर आउनुपर्छ भनेर माओवादी, काङ्ग्रेस, एमाले यी ठुला राजनीतिक दलहरू रस्साकसीमा लागिरहेका छन्। हामी ल्याउँछौँ यो देशमा सुशासन, यो देशमा बेरोजगारीको अन्त्य हामी गर्छौँ, यो देश बनाउने हामीले हो, यो देशलाई Singapore, Australia, America, Europe, Canada कहाँ कहाँ हो कहाँ कहाँ हो यो बनाउने जिम्मा हाम्रो, हाम्रो सरकार नआइकन यो देशमा केही पनि हुँदैन भनेर तातो न छारोको भाषणबाजी गर्छन्। 5-5 वर्षमा चुनाव गर्छन्, 5-5 महिनामा सरकार बनाउँछन्, सरकार परिवर्तन गर्छन्। एकातिर सुन तस्करीले यो देशमा जालो फिजाइरहेका छन्। गएर जोडिन्छ नन्दकिशोर पुन पासाङ उपराष्ट्रपति, पूर्व उपराष्ट्रपतिको छोराहरू जितेन्द्र र दिपेश। चाइनाका कुनै एउटा सुन व्यापारीले उनको भिडियो बनाएर पठाउँछन्, उनले ल्याप्चे हान्दै गरेको, साइन ठोक्दै गरेको। त्यति मात्र होइन, उनै नन्दकिशोर पुनका छोराको कार्ड बनेको छ, त्यो पनि उपराष्ट्रपतिको कार्यालयबाट, कूटनीतिक नियोगको रूपमा पनि कूटनीतिक नियोगले पनि नहेर्ने गरेर न कतैबाट उनलाई छेक जाँच न चेक जाँच। यस्तो अवस्थामा नेपालमा कतिवटा, कति वर्षदेखि कति किलो सुन तस्कर भइरहेको होला, अनुमान लगाउन सक्नुहुन्छ? गाह्रो छ।
नेपालको केरुङ नाकादेखि कर्णाली नाकादेखि यतापट्टि यो सिन्धुपाल्चोकको अर्को एउटा नाका छ जुन त अहिले बन्द छ के अरे, यो धेरैवटा नाकासँग जोडिएको चाइनाबाट सुन तस्करी गर्ने गरिँदो रहेछ। सुन तस्करीका लागि आम नागरिकले सुन तस्करी गरे त अचम्मको कुरा थिएन, व्यापारीले सुन तस्करी गरे त अचम्मको कुरा थिएन। घुम्दै फिर्दै रुम्जाटार भने जस्तो यति बेला त अहिलेका तत्कालीन नेकपा माओवादीबाट भर्खरै मन्त्री बनेका वर्षमान पुन अनन्त उनी पनि सुन तस्करसँग जोडिए। छ्यापा छ्याप उनको चाहिँ न्युजहरू यत्र तत्र आइरहेको छ। यति धेरै विवादित व्यक्ति वर्षमान पुन अनन्त यति बेला यो देशको अर्थमन्त्रीमा छन्। उनले अर्थ मन्त्रालय कसरी सम्हाल्लान्, यो देशको डुब्दै गएको अर्थतन्त्र कसरी उँभो लाग्ला? डाक्टर प्रकाश शरण महतले 14 महिनामा केही पनि माखा मार्न नसकेको अर्थतन्त्र अब हेरौँ। अहिले आएका माओवादीका पूर्व लडाकु, नेकपा माओवादीका नेता वर्षमान पुन अनन्त, उनको काम हेर्ने बाँकी छ, त्यस पछाडि विश्लेषण फेरि गरौँला। तर उनी जोडिएका छन् सुनको तस्करीहरूसँग। उनको गएको एक वर्षमा सुन तस्करीका प्रमुख नाइकेसँग हिरासतमा बस्दै गर्दाखेरि पनि दशौं पटक फोन सम्पर्क भएको भनेर केही कल रेकर्डहरू पनि आइपुगेका छन्। एकातिर रह्यो सुन तस्करीको। अब जाउँ यो देशको सत्ता समीकरण, नयाँ राजनीतिक खेलतर्फ, रस्साकसीतर्फ जाउँ। यति बेला गएको एक वर्षभित्रमा यो देशमा प्रधानमन्त्री बनेका, तेस्रो पटक प्रधानमन्त्री बनेका पुष्पकमल दाहाल उर्फ प्रचण्ड, जसले एक वर्षको बिचमा तेस्रो पटक विश्वासको मत लिँदैछन्। आज विश्वासको मत लिने क्रम छ। यो भिडियो प्रसारण भइसक्दाखेरि उनले विश्वासको मत प्राप्त गरेर उनी प्रधानमन्त्री भइसक्ने अवस्थामा छन्। तथापि तपाईँहरूसँग मात्र यो विचार विश्लेषण के गर्न खोजिएको हो भने 2052 सालदेखि यो देशको राजनीतिक पृष्ठभूमिमा, अझ भनौँ यो देशको राजनीतिको मन्थनमा, अथवा अझ भन्ने हो भनेदेखि नजिकबाट लिने हो भने यो राजनीतिलाई जुन खालको तरङ्गित बनाइएको छ, अस्थिर राजनीति जुन बनाइएको छ, यसमा सबैभन्दा पहिलो व्यक्तिको भूमिका छ, त्यो भनेको पुष्पकमल दाहाल प्रचण्ड हो। तपाईँ हामी सबैलाई थाहा नै छ। प्रचण्ड 52 सालदेखिबाट यो सरकारभन्दा बाहिर हुने कहिले पनि छैनन्। कहिले उनी सरकारलाई थ्रेट दिएर हातमा हतियार बोकेर जङ्गल पसेर भए पनि यो सरकारलाई आफ्नो कब्जामा लिए। 64 सालभन्दा पछाडि बारम्बार पुष्पकमल दाहाल प्रचण्ड कहिले उनको पार्टी त कहिले उनी आफै पनि सरकारमा बसेर उनले सरकारको मोजमस्ती भोगिरहेका छन्। थाहा छैन यो कहिलेसम्म जान्छ, थाहा छैन यो देशलाई उनले कस्तो बनाउँदैछन्। देशको स्थिति हेर्दा हाइटी, सोमालिया, कङ्गो जस्तो यो देश बन्दै गइसकेको अवस्था छ। तर यो देशका नेताहरूको शासन गर्ने प्रक्रिया, शासन गर्ने प्रणाली, अझ भनौँ यो देशमा सुशासन, राजकीय शासन, जनतालाई बिहान बेलुका खानको लागि सहजता, छवटा चिज, शिक्षा, स्वास्थ्य, रोजगारी, बाँस, घाँस र कपास, यी छवटा चिजमा माओवादी सरकारमा कतिचोटि पुग्यो, माओवादीका आफ्नै कमान्डरहरू कतिलाई उसले न्याय दियो, कति अङ्गभङ्ग भए, यो विषयमा हामीले बारम्बार आवाज उठाइरहेका छौँ। हुन त देख्दाखेरि प्रचण्डको विरोध गरेको देखिन्छ, माओवादीको विरोध गरेको देखिन्छ, तर सरकारमा पनि त उनी छैन त। जो सरकारमा छ उसको टिका टिप्पणी त गर्नै पर्यो। एकातिर हिजो नेकपा एमालेका अध्यक्ष तत्कालीन रूपमा नेकपा पार्टी भएर वाम गठबन्धन भएपछि उनी 2.5 वर्ष प्रधानमन्त्री रहे। जब प्रचण्डको पालो आयो प्रधानमन्त्री बन्ने, उनले संसद विघटनै गरिदिए। यति बेला केपी ओली के भन्दैछन् त भन्दा राजनीतिमा everything is fair, love war and politics भन्ने उनले चाहिँ नयाँ नारा स्थापित गरिदिएका छन्। राजनीतिमा विचार चाहिँदैन, राजनीतिमा इथिक्स, मोरल केही पनि चाहिँदैन, राजनीतिमा अनुशासन चाहिँदैन, राजनीतिमा नैतिकता, इमान्दारिता भन्ने पनि चाहिँदैन। राजनीतिमा बस एउटै चिज चाहिन्छ, त्यो भनेको अवसर। त्यो केपी ओलीले देखाइदिए। केपी ओली यस्तो एउटा पात्र हुन् जसले नेपालको राजनीतिलाई जुनसुकै मोडमा पनि घुमाएर पछार्दिन सक्छन्।
त्यही पछाडमा, धोबी पछाडमा परे रासोपाका सभापति, नयाँ पुस्ताका आशा भरोसाका केन्द्र भनिएका रवि लामिछाने। कुनै बेला सञ्चारकर्ममा रमाएर सिधा कुरा जनतासँग कार्यक्रम चलाएर जनताको मनमा बसेका रवि लामिछाने यति बेला कहाँ चुके के गरे थाहा छैन। उनी आफूले चलाउनै नसक्ने, त्यसबाट कुनै पानी मथलेर घिउ निकाल्ने काममा यति बेला रासोपा लागिरहेको छ। देख्दाखेरि त रासोपालाई सरकारमा पुगेर धेरै चिज गर्नुपर्ने जस्तो लाग्यो होला। अघिल्लो एपिसोडमा हामीले को बन्दैछ, कसो बन्दैछ हामीले फाइनल गर्न पाएका थिएनौँ। तर यसै बिचमा रासोपाबाट 4 जना सांसद भए। एकजना भए उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने, जो अघिल्लो पटक 32 दिन सरकारमा बसेर नागरिकताको केसमा उनको मन्त्रीपद गएको थियो, उनको सांसद पद गएको थियो र उनी फेरि चितवनमा गएर दोस्रो पटक चुनाव जितेर आएका थिए। लगभग लगभग त्यसको वर्ष दिनपछि फेरि उनी राष्ट्रिय स्वतन्त्र पार्टी नै सरकारमा लिएर गएर गृहमन्त्री बने। दोस्रोमा आए अघिल्लो पटक श्रम मन्त्री नै भएका रासोपाका उपसभापति डीपी अर्याल। उनी यति बेला फेरि श्रम मन्त्री नै नियुक्त भएका छन्। तेस्रोमा विराजभक्त श्रेष्ठ, कुनै बेलामा विवेकशीलबाट राजनीतिक यात्रा सुरुवात गरेका, विवेकशील साझाका नै नेता भइसकेका, प्रदेशको सांसद भइसकेका बागमती प्रदेशको यति बेला रासोपाकै काठमाडौँ क्षेत्र नम्बर 8बाट चुनाव जितेका हुन् विराजभक्त श्रेष्ठ। राजनीतिक रूपमा स्पष्ट धारणा राख्न सक्ने काठमाडौँका नेवार कम्युनिटीबाट चुनाव जितेका विराजभक्त श्रेष्ठ यति बेला खेलकुद मन्त्री भएका छन्। र सँगसँगै सुमना श्रेष्ठ, जसको विवादित छवि उनको विवाहको विषयलाई लिएर आइरहेको छ, त्यो उनको व्यक्तिगत जीवन हो, त्यसमा हामी जान चाहेनौँ। उनी यति बेला शिक्षा मन्त्री भएकी छन्। देशका सबैभन्दा शक्तिशाली, सबैभन्दा काम गर्नुपर्ने, जनतालाई काम गरेर देखाउनु पर्ने मन्त्रालयहरूमा छन् रासोपा। अब हेरौँ रासोपाले कस्तो जनताको मन जित्छ अथवा मिसन 84 84 हुन पुग्दै 80मै स्वाहा हुन्छ, 81मा स्वाहा हुन्छ, त्यो भोलिको काम र उनीहरूको जनताप्रतिको उत्तरदायित्वले देखाउँछ। यसलाई पनि वेट एन्ड सी, त्योभन्दा दोस्रो विकल्प छैन। नेकपा एमालेमा एकजना समानुपातिक सांसद छन् जसको नाम छ एकनाथ ढकाल। एकनाथ ढकाल नेपालमा क्रिस्चियन मिसनरीहरूलाई प्रवर्धन गर्नमा अति नै उल्लेख्य योगदान पुर्याएका सांसद हुन्। एकनाथ ढकाल बारम्बार यो देशको सांसद भएका छन्। उनी पनि संसदमा बारम्बार पुगिरहेका एउटा पात्र हुन्। एकनाथ ढकालको आफ्नै एउटा पार्टी छ, नेपाल परिवार दल। त्यो दलको नाम त कहीँ पनि तपाईँहरूले सुन्नु भएको छैन, तर नेपाल परिवार दलका अध्यक्ष रहेका एकनाथ ढकाल यति बेला नेकपा एमालेको समानुपातिक सांसद छन्। बडो विचित्रको कथा सुनाउँछु म तपाईँहरूलाई। नेकपा एमाले त्यस्तो एउटा पार्टी हो जुन पार्टीमा कुनै अर्को पार्टीको अध्यक्ष सांसद बन्न बसिरहेको छ, त्यहाँ इथिक्स र मोरलका विचार र विधानका कुराहरू हुन्छन्। एकनाथ ढकालले आफ्नो पार्टीबाट राजीनामा दिएका छैनन्, तर उनी यति बेला नेकपा एमालेका सांसद छन्, समानुपातिक सांसद। किन भयो त उनी समानुपातिक सांसद? किन दियो नेकपा एमाले उनलाई समानुपातिक सांसदको जिम्मेवारी अथवा किन छनौट गर्यो त? सजिलो छ। यो देशमा भएका जति पनि क्रिस्चियनहरू छन्, जुन क्रिस्चियन धर्म मान्नेहरू छन्, क्रिस्चियन धर्मावलम्बी छन्, ती सबैजनाको मत गएको चुनावमा नेकपा एमालेलाई गयो। त्यसको एउटै कारण हो, त्यसमा भागभन्डा मिलेको छ, मिलीभगत। क्रिस्चियनहरू जति सबैको मत एमालेलाई हाल्न लगाउने, त्यसको बदलामा मलाई एउटा सांसद चाहिने। उनीहरू कुनै दोस्रो विकल्प हुनै सक्दैन। यदि होइन भने कुनै एउटा पार्टी निर्वाचन आयोगमा दर्ता गरेको पार्टीको अध्यक्ष कुनै अर्को पार्टीको समानुपातिक सांसद नेभर एभर। नेपालको कुनै पनि संविधानले, कुनै पनि न्याय प्रणालीले, कुनै पनि निर्वाचन आयोगको कुनै पनि आचार संहिताले त्यो मान्ने हुनेवाला छैन। तर यहाँ भइरहेको छ, किनकि यो नेपाल हो। त्यति मात्र होइन, मैले तपाईँलाई सम्झाउन खोजेको चाहिँ के छ भन्दा त्यो एकनाथ ढकालले अध्यक्षता गरिरहेको पार्टी नेपाल परिवार दल, त्यो नेपाल परिवार दलका अध्यक्ष हुनुपर्ने को थियो भन्दा यति बेलाका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड। किन भन्दाखेरि यो नेपालमा परिवारवाद, नेपोटिजम फ्यामिलिजम जुन जुन वाद भनिएका छन् ती सबैको श्रेय, ती सबैको अध्यक्ष बन्नको लागि चाहिँ यति बेला प्रधानमन्त्री प्रचण्ड एकदमै क्यापेबल पर्सन हुन् व्यक्तिगत रूपमा। किन भन्दा उनीले आजसम्म सरकारमा त काहीँ आफू छोडेनन्, तर उनले दायाँ बायाँ अघि पछि आफ्ना दाई भाइ बुहारी छोरी शक्तिमा आफ्नो परिवारलाई कसरी पुर्याउनु पर्छ भन्ने यदि ज्वलन्त उदाहरण कसैले हेर्न सक्छ भने यिनी प्रचण्डलाई हेर्न सक्छ। बडा अचम्म, बडा ताजुब, गजब समीकरण छ यहाँ। प्रचण्डको श्रीमती स्वर्गीय सीता दाहाल धामगमन भइसकेको छ। प्रचण्डका छोरा प्रकाश, उनको पनि धामगमन भइसकेको छ। उनकी बुहारी बिना मगर, उनी मन्त्री भइसकेकी छिन्, पूर्व मन्त्री। त्यसै गरी उनका छोरी एकजना ज्ञानु, उनी बितिसकेकी छिन् र रेणु यति बेला भरतपुर महानगरपालिकाकी दोस्रो पटक निर्वाचित मेयर हुन्। र सँगसँगै उनको कान्छी छोरी गङ्गा, तपाईँहरूलाई थाहा नै छ, लाखौँ लाखको ब्याग, गुच्चीको ब्याग बोकेर हिँडेको कहिलेकाहीँ आउँछ, हातमा आइफोन बोकिरहेको उनको फोटोहरू सार्वजनिक हुन्छ। र प्रचण्ड विदेश जाने बेलामा सबैभन्दा हरेक कूटनीतिक छलफलहरूमा उनी सँगै उभिरहेको तपाईँले देखिरहनु भएको छ, जसलाई हामी गङ्गा दाहाल भन्छौँ, जो प्रचण्डकै कान्छी सुपुत्री हुन्। त्यति मात्र होइन, जीवन आचार्य सांसद छन्, अर्जुन पाठक रेणु दाहालकै सचिवालयमा सल्लाहकारको रूपमा छन्, उनकै भाइ, चचेरा भाइ, काका बाउका छोरा नारायण प्रसाद दाहाल त यति बेला राष्ट्रिय सभाको अध्यक्ष नै भए। भनेपछि त्यो एकनाथ ढकालले स्थापना गरेको नेपाल परिवार दलको अध्यक्ष यदि कसैलाई सुइटेबल छ र राम्रो देखिन्छ भने कमरेड प्रचण्डलाई देखिन्छ, त्यसको अध्यक्ष कमरेड प्रचण्ड हुँदा हुन्छ। एक वर्षको अन्तरालमा 3 पटक विश्वासको मत लिएका कमरेड प्रचण्ड, 3 पटक उनीलाई बहुमतले विश्वास गर्यो, तर सबैभन्दा विश्वास गर्न अन्तर्घाती चाहिँ यिनै फेरि कमरेड प्रचण्ड देखे। सबैभन्दा सुरुमा नेकपा एमालेसँग साँठगाँठ गरेर गठबन्धन गरेर सरकार बनाउने कुरा भयो। अघिल्लो वर्ष वर्ष दिन पुग्दैछ, 2079 पुसको 10 गते उनी प्रधानमन्त्रीको लागि सिफारिस भए। त्यस पछाडि कङ्ग्रेसले पनि उनलाई समर्थन गर्यो। राप्रपा, जसको यो व्यवस्थासँग कुनै तालमेलै छैन, राप्रपा मात्र यो देशको त्यस्तो एउटा पार्टी हो जसले यो व्यवस्थासँग उसको लेनदेन छैन भन्छ। राप्रपा त्यस्तो एउटा पार्टी हो जसलाई राज संस्था फेरि बिउत्याउनु छ। राप्रपा त्यस्तो एउटा पार्टी हो जसलाई वैदिक सनातन हिन्दू राष्ट्रको एजेन्डामा हिँड्नु छ। राप्रपा त्यस्तो पार्टी हो जसलाई यो व्यवस्थासँग कुनै लेनदेन छैन, यो व्यवस्था फाल्नुपर्छ भन्छ। राप्रपै त्यस्तो एउटा पार्टी हो जो प्रदेशलाई मान्दिन भन्छ, सङ्घीयता खारेज गर्नुपर्छ भन्छ। अनि राप्रपा त्यस्तो एउटा पार्टी हो जुन पार्टी प्रदेशको प्रमुखका लागि पनि मर्यादै गर्छ, प्रदेश प्रमुखको लागि पनि मर्यादै गर्छ, यतातिर मन्त्रालय पनि पायो भने एउटा दुईवटा मन्त्रालय खाना पनि खोज्छ। गएको एक वर्ष अगाडि त राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन नै ऊर्जा मन्त्रीको रूपमा त एक महिना उनले सरकारै चलाए, भनेको मतलब मन्त्रालय चलाए। त्यस पछाडि के तालमेल मिलेन, राप्रपा पछाडि हट्यो। अब राप्रपा यति बेला चैतको 16 गतेबाट ठुलो आन्दोलन गर्ने भनेर भनेको छ। फागुन 16 भनेको थियो, फेरि चैतमा पुगेको छ। 40 बुँदे आफ्ना घोषणापत्र, 40 बुँदे मागसहित प्रचण्डसँग गएर चाहिँ माग बुझाए। जसलाई यो व्यवस्था नै फाल्नु छ, जसलाई यो संविधानै कार्यान्वयन गर्नु छैन, उनीहरूलाई नै फेरि सबै चिज चाहिएको छ, मिलीभगतमा चाहिएको छ। थाहा छैन दैव शरणम, यो राजनीति भनेको कस्तो मोहजाल रहेछ, यो कसैले बुझ्न सकेको छैन। राप्रपाभन्दा बाहेक यति बेला 152 जना सांसदले, 152 जना, टिपोट गर्नुहोस्, 152 जना सांसदले यो देशको प्रधानमन्त्री पुष्पकमल दाहाललाई तेस्रो पटक विश्वासको मत दिँदैछ। प्रचण्ड भनेको बोली होइन, प्रचण्ड भनेको गोली हो भन्छन् एकातिर। केपी ओली अस्तिसम्म प्रचण्डलाई सत्तो शराब गरेर बस्न टिक्न दिँदैन थिए, प्रचण्ड पनि मान्छे हो र भन्थे। माधव नेपालको नाम लिइसकेपछि त कुल्ला गर्ने, माधव नेपालको नाम लिइसकेपछि पख्नुहोस् म कुल्ला गर्छु भन्ने केपी ओली यति बेला उनीहरूकै पाउ मोल्दै तम शरणम भन्दै सरकारमा उनलाई प्रधानमन्त्री चाहिएन, उनलाई एउटै चिज चाहिएको थियो, कङ्ग्रेसलाई सत्ताबाट हटाउन, त्योभन्दा अरू कुनै चिज थिएन। उनीहरू वाम एकता गर्ने भन्छन्, वाम गठबन्धन गर्ने भन्छन्, सबैभन्दा बढी टुक्रा फेरि तिनै वामहरू नै छन्, तपाईँहरू सबैलाई थाहा नै छ। कहाँ के कसो त्यो भोलिको दिनमा देख्ने बाँकी छ। तर केपी ओलीको दुईचोटिको प्रधानमन्त्री पनि देखियो, प्रचण्डको 5 पटकको प्रधानमन्त्री पनि देखियो, माधव नेपालको एक पटकको प्रधानमन्त्री कार्यकाल पनि देखियो, बाबुराम भट्टराईको पनि देखियो, झलनाथ खनालको पनि देखियो, प्रचण्डको पनि दुई पटक देखेर तेस्रो पटक पनि यो हाल देखिएकै छ। यो देशमा एउटै चिज मात्र भइरहेको छ, पार्टीमा विश्वासको मत लिने तर जनतालाई विश्वासको काम एउटा पनि नगर्ने। जनता रोग र शोक र भोकमा डुबिरहँदा, नुन खान नपाउने अवस्था हुँदै गर्दा, सिटामोल खान नपाउने अवस्था हुँदै गर्दा यहाँ नेताजीहरू सुन तस्कर, यहाँका उपराष्ट्रपतिका नाम जोडिन्छन्, यहाँका अर्थमन्त्रीका नाम जोडिन्छन्, यहाँका ठुला ठुला बिजनेसम्यानका नाम जोडिन्छन्। आज विशेष त जनताको लागि भनेर चप्पल पड्काएर आउनेहरू आज तपाईँको बुट बजारेर हिँडिरहेका छन्, उनीहरूका नाम जोडिन्छन् अनि भन्छन् हामी सर्वहारा हौँ, हामी जनताको लागि काम गर्न आएका हौँ, हामी गरिबको लागि काम गर्न आएका हौँ, हामी किसान र भूमिहीनका लागि काम गर्न आइरहेका हौँ, हामी मजदुरका लागि काम गर्न आइरहेका हौँ भन्छन्। सबैभन्दा बढी मजदुरलाई निचर्ने, सबैभन्दा बढी किसानलाई निचर्ने काम चाहिँ यिनै सर्वहारा वर्गबाट भइरहेको छ। त्यो छर्लङ्गै 12 बजेको घाम जस्तो देखिन्छ। यसमा तपाईँहरूलाई भनिरहनु पर्ने आवश्यक, मैले फेरि देखाइरहनु पर्ने आवश्यक छैन। प्रचण्ड 3 पटक प्रधानमन्त्री भए, देशले के पायो? केपी ओली 2 पटक प्रधानमन्त्री भए, देशले के पायो? शेरबहादुर 5-5 पटक यो देशको प्रधानमन्त्री भयो, देशले के पायो? यो देशमा आज पनि रोग र शोक भोकमा जनताहरू पिल्सिएका छन्। खान लाउनको लागि लाला परिरहेको छ मान्छेको, मान्छे खान नपाएर भोकमारीले मरिरहेका छन्। तथा जीवन्त धेरैवटा न्युजहरू आइरहेका छन्, तपाईँहरूले देख्न सक्नुहुन्छ। अनि सरकार ढलाउने, सरकार गिराउने, यति बेला यो सरकार केन्द्रमा गिर्दै गर्दा यसको प्रत्यक्ष प्रभाव 7वटा प्रदेशमा पर्यो। 3टा प्रदेश प्रमुखलाई त निकालियो नै र नयाँ प्रदेश प्रमुख त्यहाँ भर्ती गराइयो। भनेपछि यो प्रदेश भनेको भर्ती केन्द्र, कार्यकर्ता भर्ती केन्द्रभन्दा बाँकी केही पनि देखिएको छैन। प्रदेशका 7वटा प्रदेश छन्, 7वटा रजाई छन्, 7वटा त्यहाँ चाहिँ मन्त्री परिषद छन्, तर काम हातमा लायो शून्य। हुँदैन बिहान मिरमिरे तारा झरेर नगए, बन्दैन मुलुक दुई चार सपुत मरेर नगए भन्थ्यो। यहाँ ठ्याक्कै उल्टो छ। ठ्याक्कै उल्टो के छ त भन्दा हुँदैन बिहान मिरमिरे तारा झरेर नगए, बन्दैन देश दुई चार कपुत मरेर नगए। अब यहाँ सपुत मर्ने कुरा छैन, सपुत मऱ्यो भने त देश त सकिँदो रहेछ। यहाँ त कुपात्र कपुत मर्नुपर्ने रहेछ। देशको अवस्था आजको दिनमा यस्तो छ। भन्नु धेरै छ, गुनासा धेरै छन् यो सरकारसँग, यो राजनीतिक दलहरूसँग गुनासा धेरै छन्। कङ्ग्रेस अब मिसन 84मा जाने होला। एकातिर कङ्ग्रेसमा हिन्दू राष्ट्रको मुद्दा उठिरहेको छ, एकातिर तिनै कारणले होला कङ्ग्रेस सरकारभन्दा बाहिर पनि बढारिएको अवस्था छ। यो देशमा यति धेरै राजनीतिक दल छन् कि 190 भन्दा माथितिर त दर्तै छन्, जसमध्येको 14-15वटा पार्टी त अहिले पनि राजनीतिक रूपमा काहीँ न काहीँ, काहीँ न काहीँ जितेर सक्रिय रूपमा राजनीति गरिरहेका छन्। बाँकी रहेका उही हात्ती आयो हात्ती आयो फुस्सा जस्तो आफ्नो मेरा समय आउँछ भनेर कुरेर बसिरहेको अवस्था छ। यी सबै चिजलाई एकातिर छोडौँ। अन्ततगत्वा तपाईँहरूलाई एउटा जानकारी मैले के दिन चाहन्छु भने यो देशमा 2046 को बहुदलीय व्यवस्था आइसके पछाडि यो देशमा सबैभन्दा बढी मौलाएको चिज भनेको भ्रष्टाचार। यो देशमा अरू केही पनि मौलाएको छैन। डाँडा पाखा खेतीपाती सबै बाँझो छ, तर पनि सबैलाई खान पुगेकै छ। महँगा महँगा घर, महँगा महँगा गाडी, आलिसान बङ्गला, ऐयासी जीवन राजनीति गर्नेको पनि पुगिरहेको छ, अलिकति माथिल्लो लेभलमा पुगेको कर्मचारीको पनि पुगिरहेको छ। हातमा 1.5 लाख 2 लाखका आइफोन पनि कर्मचारीले बोकिरहेका छन्। नेताजीको त कुरै छोडौँ, कसरी आइरहेको छ यो? यसको नियमन कसले गरिरहेको छ? यहाँ सुशासनको कुरा कहाँ भइरहेको छ? यहाँ समृद्धिको कुरा कहाँ भइरहेको छ? यहाँ विकास र निकासको कुरा कहाँ भइरहेको छ? कर्मचारी यसरी भ्रष्टाचारमा जेलिएका छन्, लगभग लगभग यो देशको आकलन गर्ने हो भने 70% कर्मचारी भ्रष्टाचारमा लिप्त छन्, 30% हेर्न लायक छ। दैनिक जस्तो सामाजिक सञ्जालदेखि मिडियादेखि पत्र पत्रिकामा पढ्न पाइन्छ, हरेक दिन कर्मचारी कोही 5,000मा, कोही 10,000मा, कोही 1 लाखमा, कोही अनियमिततामा, कोही केमा, कोही सेनिटरी प्याडमा, कोही भवन निर्माणमा, कोही बाटो निर्माणमा। जनप्रतिनिधि पनि भ्रष्टाचारी, कर्मचारी पनि भ्रष्टाचारी, नेता पनि भ्रष्टाचारी। यसको नियमन गर्ने कसले? खोज्दै गयो भने अख्तियार दुरुपयोग अनुसन्धान आयोगभित्र काम गर्ने कर्मचारी नै भ्रष्टाचारी भेटिन सक्छ। यस्तो विकराल अवस्थामा यो देशलाई बाबा पशुपतिनाथले मात्रै बचाएर राखिरहेको भान हुन्छ। सहकारी, लघुवित्त, बैंक, वित्तीय संस्था पीडितहरू यति बेला सडक आन्दोलनमा महिनौँदेखि आन्दोलनरत छन्। काठमाडौँको तिनकुनेमा विजय कणेलले संयोजन गरेको रिले अनसन जहाँ अहिलेसम्म 9 दिन भयो सरकार पुगेको छैन, सरकार पुगेको छैन। गृहमन्त्री नयाँ आएका गृहमन्त्रीलाई थाहा छैन त्यहाँ अनसन बसिरहेका छन्, त्यहाँ कस्ता कस्ता समस्या छन्। सहकारीले घरबारविहीन बनाएको अवस्था छ, बैंकले घरबारविहीन बनाएको अवस्था छ। साना साना 5-7 वर्षका बच्चाहरू बोकेर बाबुआमा दुवैजना त्यहाँ अनसनमा आएर घरबाट त निकालिदियो। सहकारीहरूले उनीहरूलाई यति बाध्य गरायो कि 35 दिन सूचना टाँस गरिदियो, बस उनीहरूलाई एउटै चिज छ, आफ्नो कर्जा कसरी लिने। त्यस पछाडि ती नागरिक कहाँ पुग्छन्, ती नागरिकको अवस्था के हुन्छ, तिनीहरूको घरमा के बित्छ, उनीहरू सडकमा आएपछि कसरी उठ्छन्, त्यो विषयमा न लघुवित्तलाई मतलब छ, न बैंकलाई मतलब छ, न सहकारीलाई मतलब छ। त्यसैबिचमा एनआइसी एसियाका केही घटनाहरू त तपाईँहरूले छर्लङ्ग छरपष्ट देखिसक्नु भएको छ। एनएमबी बैंकको त्यस्तै छ, सेन्चुरी बैंकका केही पूर्व डेपुटी सिइओ, अहिलेका तत्कालीन डेपुटी सिइओ मनोज नेउपाने सहित अहिले पनि हिरासतमै छन्। त्यस्तो अवस्था छ। यो देशमा बैंकसँग पनि जनताहरू ठगिरहेको अवस्था छ। बैंकसँग पनि विश्वास गर्न लायक छैन। बैंक मिटर ब्याजीभन्दा चर्का छ। मिटर ब्याजहरू सस्तो होला, बैंक त्यति चर्का छ। वान डिजिटमा राज्यले लिएर आउने भनेर चाहिँ विभिन्न नियमन गर्छ, यस्तै हुन्छ। 4-4 महिना, 5-5 महिना, 7-7 महिनामा सरकार फेरिन्छ, त्यस पछाडि गर्ने कसले? स्थायी सरकार भएर 5 वर्ष मजासँग सरकार बने पो 5 वर्षमा यो सरकारले यो राम्रो गर्यो, यो नराम्रो गर्यो, अब यसलाई भोट हाल्नुपर्छ, अब यसलाई भोट हाल्नुपर्छ भन्ने हुन्छ। अब चटपटे जस्तो सरकार भइसके पछाडि कुन स्वादको भनेर खाने? जनतालाई कसरी थाहा हुन्छ कुन स्वादको सरकार कुन भनेर? यति बेला केही काम राम्रो भयो भने माओवादीले गर्यो भन्ने कि, समाजवादीले गर्यो भन्ने कि, एमाले गर्यो भन्ने कि, रवि लामिछानेको रासपाले गर्यो भन्ने कि, जनतालाई थाहा छैन कसले गर्यो र आउँदो चुनावमा कसलाई भोट हाल्ने भनेर। यो देशको गृहमन्त्रीभन्दा माथि प्रधानमन्त्री छन्, प्रधानमन्त्रीले भनेको गृहमन्त्रीले मान्नुपर्छ। अब गृहमन्त्रीले चाहिँ आफ्नो अडानमा काम गर्छु भने प्रधानमन्त्रीले रोक्लान्। माओवादीका क्यान्टोनमेन्टका फाइलदेखि लिएर गएर, यो सुन तस्करीदेखि लिएर गएर कतिवटा फाइलहरू माओवादीकै नेताहरूको खोल्न बाँकी छ, गृहमन्त्रीले खोल्न सक्लान् कि नसक्लान्, त्यो समय प्रक्रियाहरूले हेर्न बाँकी नै छ। तर यति बेला अन्तिममा म के भन्न चाहन्छु भने मिटर ब्याज पीडितहरूको न्यायका लागि सरकारले विशेष पहल कदमी चाल्नुपर्छ। केही यस्ता यस्ता घटनाहरू छन् जहाँ बैंक वित्तीय संस्थाहरूले यति फ्रड गरेर उनीहरूलाई सडकमा ल्याइदिएका छन्। ती ज्वलन्त फाइलहरू म तपाईँलाई आउँदो हप्ता यसै सुशासनको सिंहदरबार कार्यक्रम मार्फत तपाईँहरू सामु उजागर गर्नेछु। त्यति भन्दै यो देशको राजनीतिक अवस्थालाई सुदृढीकरण होस्। रुसमा बन्धक भएका 96 जना नेपालीहरू तत्काल परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठले नेपाल लिएर आउन सकुन्। हमासमा भएको घटनामा दशौँजना नेपालीहरू मरेका छन्, तिनीहरूको लागि उचित क्षतिपूर्ति मिलोस्। परराष्ट्र नीति बलियो बनोस्। इन्डिया, चाइना, अमेरिका, रसिया जस्ता देशहरूसँग सुदृढ आफ्नो एउटा सम्बन्ध बनाउनको लागि आफ्नो क्षमता प्रस्तुत गर्न सकुन् नारायण काजी श्रेष्ठले भन्दै प्रचण्डको यो बन्दै गरेको तेस्रो पटकको विश्वासको मत लिने जुन कार्यक्रम रहेको छ यसमा पनि प्रचण्डलाई फेरि बधाई दिँदै देशलाई हाइटी, सुडान, कङ्गो भन्दा पनि देशलाई युरोप, अमेरिका भन्दा पनि एउटा सुदृढशाली, एउटा राम्रो, एउटा वैदिक सनातन हिन्दू राष्ट्र नेपालको रूपमा स्थापना गरी नेपाललाई विश्व सामु सगरमाथाको देश, बुद्धको देश, लुम्बिनीको देश, बौद्धनाथको देश, मुक्तिनाथको देश भनेर चिनाउने प्रयत्न गरोस् यो सरकारले भन्ने कामनासहित अन्ततगत्वा सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःख भाग भवेत् भन्दै सुशासनको सिंहदरबारको यो अर्को श्रृङ्खलाबाट म लगायत मेरो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। हस्त नमस्कार, जय मातृभूमि, जय सुशासन। जवाफदेहिता, पारदर्शिता, दायित्व र जिम्मेवारी वहन, सामाजिक न्याय, एकता, समावेशिता र सत्य सूचना, कमिसन तन्त्र, व्यथिति र अराजकता विरुद्धको अभियान। समूल नष्ट गरौँ भ्रष्टाचार अनि स्थापित गरौँ सुशासनको।